Hello guys, it's your Prodigy again. आज म आएको छु तपाईँहरूको लागि एउटा नयाँ टिजरको बारेमा जानकारी दिनको लागि। यो टिजर चाहिँ हाम्रो नेपालको नभएर एउटा इन्डियाको ऱ्यापर हो होइन। ऱ्यापर भन्दा नि म चाहिँ उहाँलाई ऱ्यापर भन्दा नि बढी चाहिँ एउटा पार्टी एकदमै क्रिएटिभ पर्सनको रूपमा लिन्छु होइन, म्युजिक प्रड्युसरको रूपमा लिन्छु, जसले चाहिँ अमेजिङ सङ्ग्सहरू क्रिएटर अनि ऱ्यापर पनि भन्न सकिन्छ। उहाँको गानाहरू ऱ्याप पनि छ होइन, तर एउटा ऱ्यापरकै क्याटेगोरीमा राख्नुपर्दा चाहिँ म चाहिँ अलिकति हो र भने जस्तो म क्वेसन चाहिँ गर्छु होइन। Hello everybody, it's your Prodigy once again. Come, म आज आएको छु यहाँ। Hello everybody. Hi everyone, it's your Prodigy once again. Come back with a brand new reaction video for a teaser जुन चाहिँ रिसेन्टली आउनु लागिरहेको गाना छ। त्यो चाहिँ हाम्रो नेपालको आर्टिस्टको नभएर इन्डियाको आर्टिस्ट छ, जसको नाम चाहिँ हो हनी सिंह, यो यो हनी सिंह। अब उहाँको कुरा गर्दाखेरि चाहिँ उहाँको रियल नाम चाहिँ हृदय सिंह होइन। एन्ड उहाँको चाहिँ अब म इङ्ल्यान्ड आएपछि चाहिँ मैले गानाहरू सुनेको थिएँ अनि ब्रेकअप पार्टीको चाहिँ म एकदमै फ्यान थिएँ कि है। हामी जहिले हाम्रो साथीहरू ग्रुपमा चाहिँ हामी खालि त्यो गाना गाउने होइन, ब्रेकअप पार्टी अब एकदमै अमेजिङ गाना क्या, ब्राउन रङदेखि लिएर एकदमै वान वान आफ्टर अनदर होइन हिट गाना दिन सक्सेस भएको मान्छे चाहिँ। अनि एक्कासी 2017मा चाहिँ अब एकदमै he just disappeared out of nowhere है। अनि त्यही पनि म त्यति अनि all of a sudden I saw a documentary on Netflix around 2022 and 23 होइन। अनि मैले त्यो डकुमेन्ट्री हेरिसकेपछि चाहिँ I was so shocked के I never expected something could happen to a huge personality like Honey Singh है। He came from nobody. अनि उसको डकुमेन्ट्रीमा उसले भनेको थियो, म चाहिँ झ्याल नै नभएको घरमा चाहिँ बस्थेँ, ट्रेनको डिब्बा जस्तो घर थियो होइन, तर even though there is no windows, I saw dreams out of inside that box भनेर भन्थेँ होइन। It was very inspirational video कि he such a down to earth person है। मैले चाहिँ त्यस्तो सोचेको त्यस्तो अब त्यो के भन्ने, अब त्यो सक्सेसको एउटा हाइपमा पुगिसकेको मान्छे होइन कसरी फल डाउन भयो त्यो। It's worth watching that documentary है। एउटा आर्टिस्टले कसरी rise and fall of Honey Singh and how what about his comeback भन्ने होइन। अनि त्यो बिचमा उसको फल ब्याक हुँदाखेरि चाहिँ अब कतिजना आर्टिस्टहरूले उसको अब लेग पुलिङ पनि गर्यो, बादशाह होइन। अब अहिले भन्नुपर्दा अहिले जुन इन्डियाको ऱ्याप इन्डस्ट्री छ, the rap industry of India at the moment, the mushrooming you can see, it did took place when Honey Singh was behind the scene क्या, when he was not there. And once he's come back, you can see that the rap industry is all, the whole scene has been changed होइन। अनि हनी सिंहले कमब्याक भइसकेपछि उसले जुन गानाहरू दियो, अब मिलिनियर भन्ने गाना त one of the top 10 listen स्पोटिफाईको गानामा पर्दो रहेछ है। अब हनी सिंहको फलोवरको जुन एउटा रेन्ज हुन्छ नि, त्यो चाहिँ अब कान्ये वेस्टको भन्दा नि हायर रहेछ कि अब हनी सिंहको। भनिसकेपछि अब मान्छेहरूले उसलाई कति मन परायो, झन् त्यो नेटफ्लिक्सको डकुमेन्ट्रीले गर्दाखेरि त he was well loved होइन। म आफै पनि एकदमै ठुलो फ्यान भएँ क्या हनी सिंहको। I was cheering for him for his comeback होइन, and he did what he promised है। जब उसले पहिला आउने बित्तिकै उसले डिजाइनर भन्ने गाना दिँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ के सायद गर्न सक्छ र यसले भन्ने टाइपको चाहिँ उसले मान्छेको रियाक्सन थियो होइन। तर एकपछि उसले एउटा क्लेभर के गर्यो भन्दा नयाँ नयाँ ऱ्याप आर्टिस्टहरूलाई उसले कोल्याब गर्यो क्या, जस्तै पायलमा एउटा नयाँ आर्टिस्टलाई उसले लियो होइन। फेरि उसको अरू गानाहरू पनि लोकल फोल्क आर्टिस्टहरूलाई उसले खोजी खोजी ल्याएर उसले इन्क्लुड गरेर आफ्नो गाना हिट बनायो क्या। त्यो भएर चाहिँ he has that potential to change the. अब अहिले रिसेन्टली चाहिँ उसको एउटा नयाँ गाना आउन आँटेको छ, जसको टिजर रिसेन्टली मात्र रिलिज भएको छ होइन। It's been release just couple of, खै एकछिन है, 12 आवर्स एगो है, 12 आवर्स एगो रिलिज भएको। अब टिजरकै भ्युज नै 6.9 मिलियन भइसक्यो कि। अब can you imagine guys how big is Honey Singh है। So that's why I'm going to make a reaction video about Honey Singh and his new song है। अब यसको बारेमा चाहिँ अब 51 Mafia teaser यो हनी सिंह नर्गिस एफ भूषण कुमार भने अब त्यो त ऊ टिप्स प्रडक्ट ऊ भइहाल्यो होइन। Let's hear it out है त। खासै यसमा गाना चाहिँ केही पनि छैन, खालि भिजुअल मात्र छ होइन। अब गानाको नाम चाहिँ अब माफिया हो होइन। अब we can clearly imagine that this सङमा चाहिँ अब we can see Honey Singh as a mafia boss है, having all the lux and flexing all his money and stuff like this. Ooh. Ugh. Parental advisory है। यसमा चाहिँ अब अलिकति अब गोरी सिन पनि देखाउनु खोजे जस्तो लाग्यो, किन भन्दा एउटा कुन चाहिँ मान्छेको चाहिँ औँला काटेको, त्यो सिगार काट्नेले औँला काटेको देखाएको छ होइन। यो टिजर यति मात्र छ के, यति मात्र छ होइन। 51 Glorious Day, title track of 51 Glorious Day रे। 26 सेप्टेम्बरमा चाहिँ रिलिजिङ हुँदैछ। सो let's होइन, अब हामी चाहिँ एक्सपेक्ट गरेर बस्छौँ कि Honey Singh is bringing something very new है। उसले हरेक टाइम उसले आफ्नो कमब्याक, आफ्नो फल अनि त्यसपछि राइज अनि कमब्याक हुँदा उसले एउटा कुरा भनेको थियो कि म यो गेमै चेन्ज गरिदिन्छु भनेर। साँच्चै what he said he really done it. किन भन्दा बादशाह, रफ्तार जस्तो एउटा मोरालिटी नभएको आर्टिस्टहरूले when he was down they kicked him so hard होइन। उनीहरूले कुनै पनि कसर राखेन कि हनी सिंहलाई उसको डिमोरलाइज गर्नको लागि होइन। अनि हनी सिंह चाहिँ अब कसैले पनि सोचेको पनि थिएन उसले कमब्याक गर्छ भनेर, सायद हनी सिंहले पनि सोचेको थिएन होला, he almost gave up होइन। अब एउटा साइकोलोजिकल डिसअर्डर भएर चाहिँ बस्या मान्छे, त्यो बिचमा उसको डिभोर्स पनि भयो होइन। अब उसले के के भोग्यो होला भन्ने कुरा त अब त्यो हामीले एक्सपेक्ट पनि गर्न सक्दैन कि होइन। अब उसले भन्छ कि मैले चन्द्रमालाई यसरी हेरेर रातभरि बस्थेँ अरे, अनि कति घन्टा भए जस्तो लाग्थ्यो अरे, अनि यस्तो हेरेर 10 मिनट पनि भएको हुन्थेन अरे कि होइन। अनि त्यो पर्सनालिटी डिसअर्डर भएर he was messed up and he build up, उसले आफ्नो सेल्फ कन्फिडेन्सलाई फेरि इकट्ठा गरेर फेरि आफूले कमब्याक गर्यो होइन। यसमा अब को कसले हेल्प गर्यो होइन, उसको फ्यामिली सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ होइन। अनि big shout out to Honey Singh है। एन्ड उसको लाइफबाट चाहिँ हामीले सिक्नुपर्छ क्या धेरै कुराहरू होइन। मान्छेहरू अब राइज भनेर एकदमै चम्किने होइन, जुन अहिले नाम त नलिउँ होला, अब नेपालको पनि कति आर्टिस्टहरू छ होइन, अब कस्तो राम्रो राम्रो गाना दिएर अहिले एकदमै चम्किएर बाहिर विदेशतिर गएर विदेशी पारा देखाएर न यताको न उताको भइरहेछ होइन। तर we need to learn होइन, किन आफ्नो ग्राउन्ड के हो त। अनि हनी सिंहले चाहिँ यो कुरा प्रुफ गरिदिएको छ कि when he come back, अहिले उसको जस्तो अब उसको त्यो मिलिनियर भन्ने गाना त अब वर्ल्डमै टप 10को ट्रेन्डमा गयो होइन। So it's amazing, it's very motivating to all of the artist है। So shout out again, shout out to Honey Singh and all his team for bringing such a lovely songs होइन, एन्ड मेकिङ the अब हनी सिंह आइसकेपछि अब डिभाइन जस्तो आर्टिस्ट पनि स्लो डाउन भयो क्या। अब म सबसे सरप्राइज भयो जसले हिपहप अब एउटा ट्रेन्ड लिएर आयो नि त, जस्तै नेपालमा यमबुद्धले ट्रेन्ड लिएर आयो जस्तो अब हिपहपमा अब इन्डियामा भन्ने हो भने त अब डिभाइन नै हो नि होइन। तर डिभाइन पनि अहिले उसको यस्तो हाइपमा गइसक्यो मान्छे एकदमै स्लो डाउन भयो। किन भन्दाखेरि त्यो सब जुन पब्लिक सपोर्ट थियो त्यो सबै अहिले हनी सिंहमा छ क्या। And everybody love Honey Singh as well. So let's wait, 26 सेप्टेम्बरमा हनी सिंहको माफिया भन्ने गाना आउँदैछ। म त एक्साइटेड छु होइन। Just keep watching. यदि तपाईँहरू अप टु डेट रियाक्सन भिडियोजहरू हेर्न चाहनुहुन्छ भने you can subscribe my channel as well. यसले मलाई पनि अलिकति मोटिभेट सपोर्ट हुन्छ होइन। And let's wait for the amazing song and let's learn, enjoy and hustle together होइन। अब यति भन्दै चाहिँ म चाहिँ छुट्टी बिदा लिन्छु।